धनगढी उपमहानगरपालिकाले सुदूरपश्चिम सरकारलाई स्थानीय सेवा ऐन चाँडो जारी गर्न आग्रह गरेको छ। उपमहानगरपालिकाले स्थानीय सेवाको गठन, सञ्चालन तथा सेवा शर्त सम्बन्धी ऐन यथाशक्य चाँडो जारी गर्न आग्रह गरेको हो। नेपालको संविधान बमोजिम स्थानीय तहमा स्थायी सेवाको व्यवस्था गर्नुपर्ने भए तापनि सुदूरपश्चिम प्रदेश सभामा सो सम्बन्धी कानुन विचाराधीन छ। स्थानीय तहमा कार्यरत कर्मचारीहरूले आफ्ना सेवा सुविधा र वृत्ति विकासको सुनिश्चितताको माग गर्दै आन्दोलन गरिरहेका छन्। कर्मचारी आन्दोलनमा गएपछि सेवा प्रवाहमा समस्या भएको भन्दै ऐन जारी गर्न धनगढी उपमहानगरपालिकाले आग्रह गरेको हो। स्थानीय तह कर्मचारी प्रदेश सङ्घर्ष समितिको आयोजनामा 2082 साल वैशाख 26 गतेदेखि सुरु भएको दबावमूलक कार्यक्रममा धनगढी उपमहानगरपालिकामा कार्यरत सम्पूर्ण कर्मचारीहरू सहभागी भएकाले सेवा प्रवाह प्रभावित भएको र कार्यालय सञ्चालनमा असहजता उत्पन्न भएको नगर कार्यपालिकाले जानकारी दिएको छ। धनगढी उपमहानगरपालिका नगर प्रमुख गोपाल हमालले हस्ताक्षर गरिएको ध्यानाकर्षण पत्र मंगलबार सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहलाई पठाइएको छ। वैशाख 30 गते मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्र पठाउँदै तत्काल कानुनी प्रक्रिया टुङ्ग्याएर ऐन जारी गर्न आवश्यक पहल गर्न अनुरोध गरेको छ। सुदूरपश्चिम प्रदेशका 88वटै स्थानीय तहका कर्मचारी दैनिक कामकाज छोडेर धनगढी आएका छन्। उनीहरूले दैनिक मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि धरना दिने गरेका छन्। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
कर्णाली कृष्ण प्युरिफायर प्राली नयाँ वर्षको पावन अवसरमा बम्पर अफर, 10% छुटका साथ नगद खरिदमा रु 500 देखि रु 50,000 सम्मको हात खाली नहुने चिट्ठा, एक पिस फिल्टर खरिद गरी रु 50,000 सम्म पाउने मौका। स्वास्थ्यसँगै आफ्नो उपहारको विजेता बन्नुहोस्। एकचोटि सेवाको मौका अवश्य दिनुहोला। धनगढी शाखाका लागि सम्पर्क नम्बर 9812678043।